नमस्कार साथीहरू, आजको भिडियोमा हामीले दैनिक जीवनमा बोलिने नेपाली टु इङ्ग्लिस सेन्टेन्सहरू बोल्न सिक्नेछौँ, जुन शब्दहरूलाई हामीले दैनिक जीवनमा प्रयोग गर्न सक्नेछौँ। अब हामी यो भिडियोलाई सुरु गरौँ। सबैभन्दा सुरुमा रहेको छ मलाई अँगालो लगाऊ भन्नु पर्यो। मलाई अँगालो लगाऊ। Hug me. Hug me. मलाई अँगालो लगाऊ। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ हिट मी। मलाई हान भन्नु पर्यो। मलाई हान। Hit me. Hit me. मलाई हान। यसलाई समाप्त गर। यसलाई समाप्त गर। Finish it. Finish it. यसलाई समाप्त गर। Finish it. यसलाई ठिक गर। यसलाई ठिक गर। Fix it. Fix it. यसलाई ठिक गर। Fix it. यसलाई खाऊ। यसलाई खाऊ। Eat it. EAT eat, IT it. Eat it. यसलाई खाऊ। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ टिभीमा भन्नु पर्यो। टिभीमा। On TV. On TV. टिभीमा on TV. भित्र जाऊ। भित्र जाऊ। Go in. Go in. भित्र जाऊ। Go in. धेरै भन्नु पर्यो। धेरै। A lot. A lot. धेरै। A lot. मात्र थोरै। मात्र थोरै। Just a bit. Just a bit. मात्र थोरै। Just a bit. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ मलाई काम देऊ भन्नु पर्यो। मलाई काम देऊ। Give me a job. Give me a job. मलाई काम देऊ। Give me a job. मलाई आशा देऊ। मलाई आशा देऊ। Give me hope. Give me hope. मलाई आशा देऊ। Give me hope. मलाई बाहिर निकाल। मलाई बाहिर निकाल। Take me out. Take me out. मलाई बाहिर निकाल। Take me out. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ ऊ बिरामी भयो भन्नु पर्यो। ऊ बिरामी भयो। He got sick. He got sick. ऊ बिरामी भयो। He got sick. यो आजै गर। यो आजै गर। Do it today. Do it today. यो आजै गर। Do it today. तिम्रो लागि राम्रो छ। तिम्रो लागि राम्रो छ। Good for you. Good for you. तिम्रो लागि राम्रो छ। Good for you. अहिले फोन राख भन्नु पर्यो। अहिले फोन राख। Hang up now. Hang up now. अहिले फोन राख। Hang up now. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ समयमै आउनुहोस् भन्नु पर्यो। समयमै आउनुहोस्। Come on time. Come on time. समयमै आउनुहोस्। Come on time. यसलाई अगाडि राख। यसलाई अगाडि राख। Keep it ahead. Keep it ahead. यसलाई अगाडि राख। Keep it ahead. तिमी जान सक्छौ भन्नु पर्यो। तिमी जान सक्छौ। Yes, you may go. Yes, you Go. तिमी जान सक्छौ। Yes, you may go. त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, म जाउँ भनेर सोध्नु पर्यो। म जाउँ। Shall I go? Shall I go? म जाउँ। हामी हराएका छौँ। हामी हराएका छौँ। We are lost. We are lost. हामी हराएका छौँ। We are lost. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, के तिमी पागल छौ भनेर हामीले सोध्नु पर्यो। के तिमी पागल छौ? Are you crazy? Are you crazy? के तिमी पागल छौ? Are you crazy? म घरमा छु भन्नु पर्यो। म घरमा छु। I am at home. I am at home. म घरमा छु। I am at home. म साझा गर्न सक्दिनँ अथवा म बाँड्न सक्दिनँ, म साझा गर्न सक्दिनँ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? I can't share. I can't share. म साझा गर्न सक्दिनँ अथवा बाँड्न सक्दिनँ। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, यो सबै के हो भनेर सोध्नु पर्यो। यो सबै के हो? What is all this? What is all this? यो सबै के हो? What is all this? मलाई देखाऊ भन्नु पर्यो। मलाई देखाऊ। Let me show. Let me show. मलाई देखाऊ। Let me show. सबै ठिक छ भन्नु पर्यो। सबै ठिक छ। All is well. All is well. सबै ठिक छ। All is well. मलाई फेरि भेट्नु भन्नु पर्यो। मलाई फेरि भेट्नु। See me again. See me again. मलाई फेरि भेट्नु। See me again. उसलाई रिस उठ्यो। उसलाई रिस उठ्योलाई हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? He got angry. He got angry. उसलाई रिस उठ्यो। He got angry. म उसलाई विश्वास गर्छु भन्नु पर्यो। म उसलाई विश्वास गर्छु। I believe him. I believe him. म उसलाई विश्वास गर्छु। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, बाहिर जाऊ भन्नु पर्यो। बाहिर जाऊ। Go out. Go out. बाहिर जाऊ। Go out. बाहिर निस्किहाल भन्नु पर्यो। बाहिर निस्किहाल। Get out. Get out. बाहिर निस्किहाल। Get out. धेरै होइन। धेरै होइन। Not much. Not much. धेरै होइन। एकदमै धेरै भन्नु पर्यो। एकदमै धेरै। Too much. Too much. एकदमै धेरै। Too much. यो कसको चाल हो भनेर सोध्नु पर्यो। यो कसको चाल हो? Whose move is it? Whose move is it? यो कसको चाल हो? तिम्रो चाल भन्नु पर्यो। तिम्रो चाल। Your move. Your move. तिम्रो चाल। ठिकसँग गर भन्नु पर्यो। ठिकसँग गर। Do it properly. Do it properly. ठिकसँग गर। Do it properly. माथि हेर। Look up. Look up. माथि हेर। Look up. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, तल हेर भन्नु पर्यो। तल हेर। Look down. Look down. तल हेर। फेरि एकचोटि। फेरि एकचोटि। Once more. Once more.
फेरि एकचोटि, वन्स मोर। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। हिम्मत बनाइराख भन्नु पर्यो। हिम्मत बनाइराख, स्टे स्ट्रङ। Stay strong. हिम्मत बनाइराख, स्टे स्ट्रङ। च्यात्देऊ भन्नु पर्यो। कपीको पाना अथवा लुगा अथवा केही चिज पनि च्यात्देऊ भन्नु पर्यो भने हामीले कसरी भन्ने त? Tear up. Tear up. च्यात्देऊ। छिटो निको हुनुहोस्। छिटो निको हुनुहोस् भन्नु पर्यो भने हामीले कसरी भन्ने त? Get well soon. Get well soon. छिटो निको हुनुहोस्, Get well soon. रमाइलो गर। रमाइलो गर, Have fun. Have fun. रमाइलो गर, Have fun.